Reality versus unexpected. Reality versus Congress. त्यस्तै त्यस्तै के भयो? How to in the feel in the place?
Kitchen.
Kitchen. Okay. Aunty lover होइन तपाईँ त नि?
आन्टी लभर त हो कि, तर त्यस्तो त्यस्तो पनि होइन क्या।
त्यस्तो पनि होइन, त्यही अब बुढा विदेशहरू गएको हुन्छ।
स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा। अनि अब चाहिँ मैले चाहिँ यो ल कति 4-5 दिनपछि ब्लग गर्दैछु होइन। टक्कसँगले मेरो चाहिँ त्यहाँ झापामा काम थियो क्या, त्यही भएर चाहिँ त मैले ब्लग गर्नु पाएको थिइनँ। अनि आज चाहिँ टक्कसँगले बिहानको 7:30 बजीतिर भएको छ। टक्क धरानको WDR weather चाहिँ यस्तो छ है, हुस्से हुस्से लागेर आम्मा लास्टै गिदी भइसकेको छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि तिनजुरे जाँदैछौँ टक्कसँगले। यहाँ हेर्नु न, जानुको लागि एउटा दुईवटा तिनवटा मजालाई ओभर जाडो छ अरे क्या त्यहाँ चाहिँ। अनि मजा चाहिँ तिनवटा लगाइरहेको छु मैले। कहाँ गयो? यहीँ थियो जस्तो लाग्छ त हौ। एउटा चाहिँ गयो भयो त यहाँ रहेछ। यो मचा नधोएको कति भइसक्यो है, पा पुग्छ। आम्मामा। ल मैले चाहिँ अघि पुरानो दादा उठाइसकेको कति 7 बजीतिर, 7 बजीतिर उठाएको, दाइ जानुपर्छ है लु उठ्नु है भनेर भनेको थिएँ। अनि दाइ चाहिँ अघि उठिसक्नुभयो कि उठ्नु भएको छैन दाइ पनि। टक्कसँगले बिहानै 7 बजीतिर जाने प्लान भएको थियो, 7:30 भइसक्यो। त्यस्तै हो नेपाली टाइम होइन। अनि टक्कसँगले यो एउटा यो अनि यो होइन, कतिको जाडो छ भयो, यस्तो जाडो छ होला, यस्तो जाडो छ होला, यहाँ त यस्तो जाडो छ, माथि झन् थाकै हुन्छ होला। अझै भित्रबाट के लाउनु पर्छ जस्तो छ हौ। ल अब चाहिँ यहाँबाट धेरै नबोलिकन टक्कसँगले दाइकोमा जानुहुन्छ, फेरि दाइ हामीले बिच्किन्छ, तँलाई 7 बजे बोलाएको यतिखेर आउँछिस् भनेर मार्छ। बा खोइ त, खोइ बाटै छैन त, कहाँबाट जानु? आम्मा बाबा कस्तो नाइस हुस्से लागेको छ, कस्तो नाइस हुस्से लागेको छ। झन् माथि कस्तो होला, त्यहाँ माथि पठाउ भन्दैछु, त्यहाँ फेरि reality versus unexpected, reality versus Congress. त्यस्तै त्यस्तै के भयो भने के हुन्छ, हुस्से लागेर त्यस्तो भइसकेको छ। अब माथि चाहिँ के कस्तो छ, यहाँ नाइस नाइस हिउँ भनेको जन्मेदेखि हिउँ पनि देखेको छुइनँ नि त मैले। त्यो झिलिमिली हुँदिनँ न त हिउँ देखेर भनेको। अब चाहिँ भट्टाभट त्यहाँ पन्जाहरू जानुपर्ने छ क्या, GLF gloves. ल अब चाहिँ टक्कसँगले मैले ग्लोभ्स पनि लिइसकेँ होइन। अब चाहिँ जानुपर्ने हुन्छ। के साह्रो जाडो, के साह्रो जाडो, आमामा हुस्से हुस्से भगवान्। ल अब चाहिँ बल्ल बल्ल हामी कति साढे अघि हामी कति 7:30 बजी आएको दाइ, 7 बजी आएको दाइलाई पर्खिँदा पर्खिँदा बोलाउँदा बोलाउँदै कति 10 बज्न आँट्यो होइन।
7 बजी आएको नि।
टक्क अब यहाँ 10 बजे, 10 बज्न आँट्यो, 10 बजी जति अब हामी टक्क हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ होइन, त्यहाँ चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। पछाडि आज मोज गर्ने मोज गर्ने गर, मोज गर्ने गर, पछाडि हिँड्नु गर, खोइ हिँड्नै पर्छ, आउँदै हुन्छ होला, आउँदै हुन्छ होला, पछाडि पछाडि आउँदै हुन्छ होला।
खोइ हौ, खोइ। यहाँ पछाडि छ।
ल अब टक्कसँगले नाइस नाइस जाडो दामी हुँदैन होला है यतिखेर त, यतिखेर चाहिँ हुँदैन। अब के गर्नु, हुँदैन होइन, अब हिउँको फिल लिँदै अब मजा गर्नुपर्छ। अहिले चाहिँ टक्कसँगले धुलेटार आइपुग्यो। त्यही पनि खोइ त दादालाई विश्वास आउनु भएको छैन। दादा कहाँ जानुभयो जानुभयो, आम्मा कहाँ जानुभयो जस्तो लाग्छ अब।
दादा पठाउ हान्नु जानुभएको छ।
ए एक राइड हानिकन डोर भुगारिकन आउँछु भनेर सोच गर्नुभयो क्या। यहाँ धुलेटारमा पनि खासै यो WDR weather त बिग्रेको रहेनछ, राम्रै रहेछ, घामसाम लागिरहेको छ, तातो तातै छ। आम्मामा अब माथि चाहिँ के के जस्तो छ सिकाइ अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ दाइलाई पर्खिनुको लागि। ल अब चाहिँ टक्कसँगले यहाँ दाइ पनि आइसक्नुभयो। अनि टक्क आइसक्रिम खाँदै अब बिहानदेखि भोक भोकै छौँ नि झन्, केही पनि खाएको छैनौँ यहाँ।
दादालाई सोध न कति पैसा कमाएर आउनुभयो भनेर पठाउनु।
पठाउ गर्नु गयो भन्दै हुन्थ्यो त दाइले त, दाइले।
अनि ढिलो आउँछ त अनि।
पठाउ जान्छ। कामले गएको नि कहाँ पठाउ त हिँड्ने बेला पठाउ गरेको छु।
एक दुई लट रुट हानेर आयो होला भनेको।
एक दुई लट हान्दा पनि 150 आउँदैन, 100 रुपियाँ पनि आउँदैन, घरिघरि मात्र
150 आउँदैन? आँडीबाडीको बाइक लगेर जानु पठाउ गर्नु।
कहाँ। अनि कोही कोही त त्यस्तै पर्छ फेरि, ढाँचा तलको भन्दा के थियो नि भर्खर स्टोन कि पिस्टोन बनाएको अरे।
पिस्टन।
अनि
मेरो पनि पिस्टन बनाएको, त्यो पनि रेट दिँदैछु आज चाहिँ।
तिम्रो ठिक्क सक्यो नि त, सकेको पनि उयो भयो।
500 किन भन्दाखेरि 400 कि कतिदेखि नै उयो गर्दा हुन्छ कि, तर 500 किन भन्दाखेरि त्यो रेडी हाल्छ हानिहाल्छ भनेर क्या।
नाइस नाइस। थुक्पा भनिरहेको छ, थुक्पा खाएर जानुपर्ने हुन्छ अब यहाँबाट चाहिँ। ल अब चाहिँ टक्कसँगले यहाँ थुक्पा आइसक्यो, थुक्पा थुक्पा यो खाएर चाहिँ भट्टाभट जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट हिजो चाहिँ प्लान गरेको थियौँ कति 10 बजी जाने होइन त?
7 बजे हौ।
ए 7 बजे गएर त्यहाँ 10 बजे पुगेर त्यहाँ खाने भनेको थियौँ, तर त्यहाँ यहीँ 10 बज्यो। अब यहीँ
उहीँ खाना खाने हिसाबले हिँड्ने भनेको होइन, भन्ने को पो
ढिलो
दाइ भन्ने
छ्यासै ढिलो। अर्को पालि उठ्नु नआउँदाखेरि चाहिँ खोर्सानी बम आलु बमहरू लिएर आउनुपर्छ।
बोलाएको बोलाइ बोलाएको बोलाइ गर्दा नउठेर नउठेर नि। ल अब चाहिँ यहाँ
अनि पुरै बोलाएपछि त बोलाएको त बाह्र ए बाह्र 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 बोलाएको बोलाएको थिइस् त।
सुनिराख्नु भएको थियो।
किन सुन्दिनँ हौ? सुन्छु क्या, उठ्दिनँ छ क्या म। उठ्नु चाहिँ उठ्दिनँ, सुरुमा सपनामा सुन्छु, सुन्दा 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 अनि विपनामा आउँछु, अनि र पनि निदाइन्छु। मलाई भन्दै थियो निन्द्रा आएपछि सुन्दर साउन्डको स्पिकरै बजायो निदाइन्छु क्या म, त्यस्तो खालको क्या। आउँदैन आउँदैन आएको त्यस्तै हो। राति भिडियो एडिट गरेर कति बजी सुतेको?
कति बजे?
3-4 बजी होला लगभग। अनि 2 घन्टा मात्र सुतेको भए तिमीहरू आइहाल्छौ। अनि
ल अब चाहिँ थुक्पा सुक्पा खाएर पनि अब यहाँबाट हामी निस्किँदैछौँ। टक्कसँगले देख्न सक्नुहुन्छ नेपालको झन्डा नाइस नाइस छ, नाइस नाइस छ। कताबाट? यताबाट जानुपर्ने हामी? ए म त यताबाट पो जानुपर्ने होला नि, यता तलबाट चाहिँ जानुपर्ने रहेछ। टक्कसँगले कहिले गएको छैन, तर झिने नि झिने नि भइकन आउँछु होइन। तर त्यहाँ हिँड्नु परेको बेला दामी हुन्छ क्या यता है, बब्बाल हुन्छ हिँड्नु परेको बेला चाहिँ। मेरो बोली चाहिँ अलिक कस्तो कस्तो आइरहेको होला यो हावाले गर्दाखेरि क्या, यो अलिक ठुलो देख्छ नि त, त्यही केही छैन। ल अब चाहिँ टक्क हामी यहाँ ओभरै बाइकमा हिँड्यो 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 हिँड्यो, ओभरै चाक साक सबै सुलिबक सुलिबक खुट्टा सुट्टा सबै दुख्यो क्या।
अनि चुप्पो लागेर बसेको भने
अनि त्यसपछि यहाँ एकछिन यहाँ यो धनकुटा यहाँ माथि यसो विश्राम गर्नुको लागि छस यहाँ बसेको छौँ। आमामामामा, तर नाइस घाम लागेको रहेछ, नाइस घाम लागेको रहेछ। आम्मा, माथि चाहिँ को के कसो छ कोनि, यहाँ त टन्टलपुर घाम लागेको छ। जे होस् नाइस नाइसै हुन्छ होला, म जहाँसम्म लाग्छ नाइस नाइसै होस् हाम्रो टुर, हाम्रो राइड।
म यहाँ मुत्नु जान्छु।
मान्छेले देख्ला नि त, मान्छेले देख्ला नि। तपाईँ चाहिँ नजाने? मुताएको छैन तपाईँलाई चाहिँ? मुताएको छैन?
आयो हामी यसो खान्छौँ क्या पहिला सानोमा।
ए म पनि खान्छु यो त।
अब दामी हुन्छ, रस आउँछ क्या।
यसमा त रहेन त, यो छिप्पेको छिप्पेकोमा चाहिँ हुँदैन क्या।
छिपेकोमा सुकिसकेको हुन्छ हौ। त्यही भएर फुल टिपेर खाँदाखेरि जहिले कलिलो रातो होइन दामी रस आउँछ। त्यो ओइलिसकेको सुकेको फुल टिपेर खाँदाखेरि रस सस केही आउँदैन। कत्रो झारेको यार।
दाइलाई पनि आन्टीसँग लपरेदेखि थाहा भन्छ के कस्तो के नकस्तो हो दादा।
होइन,
आन्टी लभर होइन तपाईँ त नि?
आन्टी लभर त हो कि, तर त्यस्तो पनि होइन क्या।
त्यस्तो पनि होइन, त्यही अब बुढा विदेशहरू गएको हुन्छ नि,
यस्तो पनि होइन क्या, यस्तो पनि होइन क्या,
कस्तो आमामामामामामा, कस्तो चाहिँ त खास चाहिँ अनि।
यस्तो यस्तोहरू नि। ए
ल हामी यहाँ धेरै बेर नबसिकन जानुपर्ने हुन्छ फेरि। कति 12 बज्न आँटिसक्यो, बज्न आँट्यो।
12 बजी लाग्यो।
मुत्नु गएको तपाईँ नि?
भन्दा नि हुन्छ।
ल ल अहिले चाहिँ टक्कसँगले हामी यहाँ हिले बजार आइसक्यौँ। अनि भरे फर्किँदाखेरि चाहिँ यहाँ दामी हिलेको सेकुवा खाएर फर्किने हो क्या, दामी। ल अहिले चाहिँ टक्कसँगले हामी यहाँ सिद्धुवा बजार, यहाँ सिद्धुवामा छौँ होइन। अनि मैले चाहिँ त्यहाँदेखि आउँदा ओर्दा के एक्सपेक्ट गरेँ भन्दाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ म अहिलेदेखि जन्मेदेखि कहिले पनि आएको छुइनँ क्या। अनि मलाई चाहिँ यतातिर आउँदाखेरि चाहिँ कस्तो लाग्यो भन्दा चाइनातिर छु जस्तो लाग्यो क्या, किनकि त्यता मात्रै हुन्छ नि त्यस्तो बाटोहरू, नाइस नाइस ठाउँहरू त। झन् यता त हेर्नु न हौ, आम्मा कस्तो नाइस छ, कस्तो नाइस छ आम्मा। यो क्यामेराले गर्दा चाहिँ अलिक जोतको देखिन्छ कि, तर आँखाले हेरेर चाहिँ ठाउँ यस्तो दामी, यस्तो दामी। बाबा मलाई त यहीँ बसौँ बसौँ जस्तो लाग्यो क्या। जन्मैदेखि यस्तो ठाउँ हेर्न पाएको थिइनँ। कस्तो झिनिनी भएर एक्साइटेड भएर म त कस्तो त्यो भित्रबाट हुन्छ नि त्यो एउटा आत्मा, त्यो कहिले नदेखेको चिजलाई देख्दाखेरि कस्तो वाउ हुन्छ नि, हो त्यस्तै भइरहेको छ क्या। आम्मा जति हेर्दा नि हेरौँ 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 जस्तो क्या। आमामामामा। दाइ, how do in the feel in the place?
Kitchen.
Kitchen? Okay, okay. You know, अब हाम्रो चाहिँ यहाँ एकछिन फोटोसुट हुने कार्यक्रम हुन्छ, अनि त्यसपछि फेरि हामी चाहिँ यहाँबाट यता माथि जानुपर्ने छ। यो चाहिँ तेह्रथुमको बाटो रहेछ, यो चाहिँ यता खै यो के भन्नु मलाई थाहा भएन, होइन। ल ल, अब चाहिँ टक्कसँगले हाम्रो यहाँ फोटोसुट गर्ने कार्यक्रम पनि सकिसक्यो होइन। अब चाहिँ जानुपर्ने हुन्छ। दाइ चाहिँ माथि गइसक्नु भएछ। कहाँ हो तिमीहरू भनेर फोन गरिराख्नु भएको छ। म कस्तो दामी हो, कस्तो दामी। म त पुरै फिदै भयो, फिदै भयो क्या यो ठाउँ देखेर। अझ झन् कस्तो कस्तो ठाउँ घुम्नै बाँकी छ, यति देखेर यस्तो भएको छु म। खै। अब चाहिँ फाइनली आइपुग्यो, तिनजुरे आइपुग्यो। ल, अब चाहिँ हामी यहाँ माथि डाँडामा जानुपर्ने छ क्या। त्यहाँ चाहिँ दामी मन्दिर सन्दिर होइन, घुम्ने यस्तो नाइस प्लेसहरू छ, अनि त्यहाँ जानुपर्ने छ। यो सब माथि भर्याङ देख्दै हुनुहुन्छ, त्यो भर्याङ चढ्दै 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 जानु पर्दैछ। उहु, यहाँ अब कति वर्ष भएको थियो नहिँडेको। नाइस नाइस हिँड्नुपर्ने छ। अब कति टाइम लाग्छ त्यहाँ जानुको लागि हामीलाई? ए, आधी घन्टा 1 घन्टा लाग्छ होला। उफ, हामी चाहिँ माथि, त्यहाँ माथि जानुपर्ने जस्तो छ बाटो पनि। आम्मा, त्यहाँ चाहिँ पुरानो दादा आउँदै हुनुहुन्छ। चाहिँ भर्खर बाटो बनाउँदै रहेछ क्या। आम्मा, फाके भइसक्यो। दामी यता चाहिँ कस्तो दामी देखिन्छ, कस्तो दामी। हेर्नुहोस्, हेर्नुहोस् तपाईँहरू, त्यहाँनिर चाहिँ पिकनिक पार्टीहरू छ होइन। पिकनिक गर्नेहरू पिकनिक गर्ने, घुम्नेहरू घुम्ने, खानेहरू खाने, एकदम नाइस नाइस छ यहाँ। कागहरू नि बब्बाल उठ्छ यहाँ। कस्तो दामी आकाश देखिन्छ क्या यहाँबाट चाहिँ। आम्मा। ओहो, यो कहिलेकाहीँ यस्तो nice nice adventure in the hiking, nice place in the Tinjure होइन, हिँड्नुपर्ने हुन्छ हाइकिङ, होइन दाइ? ओहो, आमा, म चाहिँ ओभर जाडो हुन्छ होला भनेर ओभर बनेर आएको क्या, भित्रबाट भेस्ट अनि ज्याकेट, त्यसपछि हाइनेक, अनि माथिबाट यो हुडी लाएर आएको, अनि ती तिनवटा मोजा।
भरे राति जाडो हुन्छ नि भाइ।
जाडो हुन्छ? त्यस्तो सब लाएर आएको थिएँ। दिउँसो चाहिँ खासै केही हुँदैन रहेछ। त्यो अलिअलि सुई सुई हावा आउँदाखेरि चाहिँ टाउकै दुख्ने रहेछ क्या त, चिसो, एकदम चिसो हावा आउँछ। त्यस्तै देख्न सक्नुहुन्छ भिरहरू।
यो दाइ कि बाटो जान्ने भएर हामीलाई यो भिरको बाटो लिएर आएको हो क्या। बाटो उयो हेर त, यहाँनिर रहेछ क्या।
त्यही त मैले भनेको अघि बाटो त्यहाँबाट भनेर। ल, अब माथि माथि गएपछि हेरौँ के कस्तो हुन्छ। बाटो चाहिँ क्या, बाटो चाहिँ यहीँबाट हुँदा हुँदै पनि यो भिरै भिर जानुपर्ने अरे, भिरै भिर। त्यहाँ हेर्नु न, आम्मामा, भिरै भिर जानुपर्ने अरे। म त सक्दिनँ। ए, कस्तो हावाले चाहिँ लास्टै दिमागै सुकाउने रहेछ क्या, चिसो बनाइदिने रहेछ। स्या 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 भइसक्यो। बा। ऊ भिरै चढेर जाने अरे, भिरै चढेर जाने अरे क्या। आम्मामा, यहाँ चाहिँ अहिले यस्तो यो ढुङ्गा जस्तो यो हुन्छ नि, त्यो बिछाउनुको लागि चाहिँ टक्कसँगले यहाँ थुपारेर राख्नुभएको रहेछ। हजुर। ल, फाइनली, फाइनली, फाइनली आइपुग्यो, आइपुग्यो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मन्दिर छ अनि शिवजी भगवान्को मूर्ति, अनि त्यसकै साइडमा आइफिल टावर। कस्तो दामी, अझ त्योभन्दा दामी भनेको चाहिँ म तपाईँहरूलाई नाइस नाइस ठाउँ देखाउँछु ल। 1, 2, 3, गो। त्यहाँ हेर्न सक्नुहुन्छ। ओ my God, कस्तो नाइस हिमाल। आमामामामा। कसम भनेको यस्तो दामी देख्छ, यस्तो दामी देखेको छ, त्यस्तै दामी देखेको छ, म मुखले बयान गर्नु सकेको छुइनँ। आम्मा, म चाहिँ यो अघि आउँदा आउँदै नेपालमा छुइनँ जस्तो लागेको थियो क्या। बा, आम्मा, नेपालमा नि यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तो राम्रो अन्त हुन मलाई चाहिँ त्यस्तो लागेको थियो क्या, म छैन जस्तो लागेको थियो। तर अनएक्सपेक्टेड, त्यो एक्सपेक्टेडै गर्न सकिनँ। यस्तो खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ यहाँ आएर। यहाँको यस्तो नाइस नाइस ठाउँ, यस्तो दामी दामी ठाउँ होइन। आम्मा, त्यहाँ आउँदा आउँदा नि बाटोहरू नि कस्तो दामी सफा, पुरा चाइना साइनाको जस्तो होइन। आम्मा, कस्तो दामी त क्या। यो झन् हिमालहरू चाहिँ आम्मा, कस्तो नाइस देखेको, कस्तो नाइस देखेको। ल, अब चाहिँ टक्कसँगले यहाँ एकछिन बस्नुपर्ने हुन्छ। टक्कसँगले एक्सट्रिम चाउचाउ साउचाउ के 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 छ त्यो खानुपर्ने हुन्छ। दादा, कस्तो भयो तपाईँलाई? नाइस भइरहेछ? अँ, मलाई नाइस नाइसै भइरहेछ, कस्तो दामी देखियो। ल, अब चाहिँ टक्कसँगले यहाँ आनन्दले हामी सुतिरहेको छौँ। ओभर हिँड्यौँ नि त, ओभर हिँड्यौँ। आम्मा, मुखबाट फोक्सो, कलेजो, आन्द्रा भुँडी, गुसु सबै निक्लला जस्तो हो। आम्मा, ओभर आनन्द भयो यार सुतेको त। बाप्पा, यस्तो नाइस नाइस होइन, हिमाल हेर्दै, त्यहाँ हिमाल हेर्दै टक्कसँगले, आम्मा, हिमाल हेर्दै सुत्नुको आनन्द मजा मजा आउँदैछ। ल, अब चाहिँ टक्कसँगले यहाँ बस्यो ओऱ्यो, घुमघाम गरियो, टिकटक सिकटक बनायो ओऱ्यो। अनि अब चाहिँ टक्कसँगले हामी यहाँबाट जानुपर्ने हुन्छ नि। यहाँ हिउँ हेर्नु आएको चाहिँ, यहाँ चाहिँ कस्तो हिउँ रहेछ भन्दाखेरि चाहिँ नाइस नाइस रहेछ। यस्तै मात्रै क्या, तर केही छैन, ठिकै छ। अब हिउँै हेर्नै नपाए पनि यहाँ आइयो अरे होइन, कहिले पनि आएको छैन। जे होस् रमाइलो भयो, राम्रो भयो, यसो हेर्नु पाइयो, घुम्नु पाइयो, नाइस नाइस ठाउँ होइन। अब धेरै धेरै दिन, धेरै धेरै महिना, अझै कुनै कुनै दिन पनि हामी फेरि यसरी नै टुर जानेछौँ अनि हिँड्ने नै छौँ। अब यहाँबाट चाहिँ टक्क हामी निक्लिनु पर्ने हुन्छ। यहाँ चाहिँ ओभर यो घाम लागिरहेछ कि, तर पनि यो उयो हिमालले गर्दा चाहिँ चिसो हावा चाहिँ टाउकोमा ओभरै चिसो हुन थाल्यो क्या ओभर। ए, अब चाहिँ लाग्यो यहाँ चाहिँ मेरो त्यो चिसोले गर्दाखेरि क्या ओठको नि पाप भइसक्यो होइन। अनि फोन पनि अफ भएको भइ गऱ्यो क्या, त्यो टेम्परेचर नमिलेर यहाँ चिसोले गर्दाखेरि फोन अफ भएको भइ गऱ्यो। अब जाने। नाइस नाइस गाई पनि छ। यहाँ चाहिँ चौरी गाई छ भन्नुभएको थियो दाइले, तर यहाँ चाहिँ यस्तो लोकल गाईहरू मात्रै रहेछ। केही छैन, ठिकै छ। नाइस नाइस भयो हाम्रो टुर। ओहो। ल, अब चाहिँ टक्कसँगले उताबाट घर पनि आइपुगेको थिएँ, रातिको 9 बजेतिर टक्क घर आइपुगेँ होइन। नाइस नाइस आउँदाखेरि पनि भिडियो बनाउँदै आऊँ भनेको, रात परेर केही नै देखिँदैन क्या यो। अनि त्यही भएर मैले फर्केको चाहिँ भिडियो बनाइनँ, गएको भिडियो बनाएँ होइन। अब तपाईँहरूलाई भिडियो के कसो लाग्यो यसो झस्स कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु म होइन। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है। हुन ठस्टी गरेर बाई बाई गाइज।